हेलो, नमस्कार। आज हामी चाहिँ क्लास 10 को च्याप्टर 1 लिएर आएको छौँ। सो आज चाहिँ यसमा हामी कार्डिनालिटी एन्ड रिलेसनसिपको कुरा गर्छौँ, जसमा चाहिँ हामी टु सेट प्रब्लम र यसपछि अर्को भिडियोमा चाहिँ हामी थ्री सेट प्रब्लम कुराहरू गर्छौँ। सो सेट थ्योरीमा कार्डिनालिटी एन्ड रिलेसनसिप अन्तर्गत हामीले चाहिँ सेटहरूमा भेन डायग्रामको कुरा गर्दाखेरि हामीले यी विभिन्न कुराहरू आज चाहिँ हामी पढ्नेछौँ, जसमा चाहिँ understanding the cardinality and set notation पहिलो रहेको छ। त्यसपछि analyze two set relationships and formulas, दुईवटा सेटहरू हुन्छ र ती बिचको रिलेसनसिपहरू हेर्नेछौँ। र त्यसपछिको नेक्स्ट भिडियोमा चाहिँ हामी थ्री सेट प्रब्लमहरू गर्नेछौँ र वर्ड प्रब्लमहरूलाई चाहिँ हामी आइडेन्टिफाई र प्रब्लमलाई चाहिँ सल्भ गर्नेछौँ, नोटेसन रिप्रेजेन्टेसन गर्नेछौँ। त्यसपछि भेन डायग्रामको थ्रुबाट हामी कसरी चाहिँ सोल्युसनहरू गर्न सक्छौँ त्यो कुराहरू हेर्नेछौँ। र यसपछि हाम्रो चाहिँ टपिक रहेको छ set theory, cardinality and relationship भन्ने रहेको छ, जसमा चाहिँ हामीले this study introduce the set theory, that means fundamental branch of mathematics which helps us to organize and analyze the collection of object. And सेटले simply चाहिँ के डिफाइन गर्छ भने सेट भनेको वेल डिफाइन्ड अब्जेक्टहरूको कलेक्सन हो भनेर चाहिँ हामीले चाहिँ भन्छौँ। यदि हामीले चाहिँ सर्टेन कलेक्सन गर्छौँ र त्यसभित्र चाहिँ एलिमेन्टहरू राख्दाखेरि एलिमेन्टहरूले चाहिँ कुनै एउटा सर्टेन स्पेसिफिक ग्रुपलाई चाहिँ डिफाइन गर्छ भने यो कलेक्सनलाई चाहिँ हामीले सेट भनेर चाहिँ इन्डिकेट गर्न सक्छौँ। So we'll delve into the cardinality. यसपछि हामी यो सेटको चाहिँ कार्डिनालिटीको कुराहरू गर्नेछौँ, which refers र कार्डिनालिटीले के भन्छ भन्ने कुरा हामी गर्नेछौँ। अब त्यसको सिम्पली अर्थ भनेको हामीले यो सेटभित्र चाहिँ सर्टेन अब्जेक्टहरू राखेका छौँ र कतिवटा अब्जेक्टहरू राखेका छौँ त्यो सङ्ख्यालाई नै चाहिँ त्यो सङ्ख्याले चाहिँ कार्डिनालिटीले जनाउँछ भन्छ, त्यही नै कार्डिनालिटी हो। सो त्यसपछि हामी म्याथमेटिकल रिलेसनसिपहरू हेर्छौँ, दुईवटा सेटहरूमा कुन कुन रिलेसनसिपहरू रहन्छ भन्ने कुराहरू हेर्छौँ। र त्यसपछि हामीले वर्ड प्रब्लमलाई चाहिँ न्युमेरिकली इन्डिकेसन हामी चाहिँ सेट नोटेसन गरिकन सल्भ गर्छौँ। यही कुराहरू हामीले चाहिँ यहाँ गर्छौँ। So let us now go to our topic of understanding the cardinality of two set. So यहाँ चाहिँ कार्डिनालिटीले सिम्पली के रिप्रेजेन्ट गर्छ भन्ने कुरा, कार्डिनालिटीले सिम्पली चाहिँ this fundamental concept quantify the number of distinct element present within a given set. अब हामीलाई चाहिँ कुनै एउटा सेट दिएको छ, मानव this set, यो सेटमा चाहिँ डिस्टिङ्क्ट कतिवटा एलिमेन्टहरू छ। For example this 1 2 3 4 5 6 7, यो सातवटा डिस्टिङ्क्ट एलिमेन्टहरू छ भने यो सेटको चाहिँ कार्डिनालिटी 7 हो भन्छ। जतिवटा डिस्टिङ्क्ट एलिमेन्टहरू छ त्यसलाई चाहिँ हामीले चाहिँ कार्डिनालिटी भन्छ। सो कार्डिनल नम्बर भनेकै कार्डिनालिटी हो। कार्डिनल नम्बर भनेको यो specific number, this 7, this is the cardinal number. यसमा कतिवटा अब्जेक्ट छ त्यही नै cardinal number, that means precise count, यो सेटमा भएको काउन्ट कति छ त्यही नै कार्डिनल नम्बर हो। So how we are going to represent the cardinality, हामीले चाहिँ कार्डिनालिटी अफ एनी सेटलाई रिप्रेजेन्ट गर्दाखेरि त्यो सेटलाई चाहिँ हामीले मिडल ब्रेकेटभित्र राखेर चाहिँ स्मल एन चाहिँ बाहिरपट्टि लेख्छौँ। That means this is the cardinality of set A. For any set A, its cardinality is formally express using by the symbol this. यो सिम्बलले चाहिँ हामी कार्डिनालिटीलाई रिप्रेजेन्ट गर्छौँ। So here is we have an example. We have a set A. We have a set A. Set A equals to 2, comma 3, comma 5, comma 7. So then its cardinality is cardinality of A equals to 4. हामीले यो कसरी फाइन्ड गऱ्यौँ भन्ने कुरा, we just counted the object included in the set A. यहाँ कतिवटा अब्जेक्ट छ, एउटा 2 छ, 3 4 3 5 अनि 7। कतिवटा छ, 1 2 3 4, चारवटा छ। So cardinality of set A is 4। हामीले कुनै एउटा सेट लेख्यौँ, मानौ AEI। अब यो सेटमा चाहिँ कतिवटा अब्जेक्टहरू, डिस्टिङ्क्ट अब्जेक्टहरू छ, त्यही नै यसको cardinality. That means we have 1 2 3. The cardinality of this set is 3. This is the simple example. So हजुरले कुनै एउटा सेट भन्नुहुन्छ भने त्यो सेटमा कतिवटा अब्जेक्टहरू छ त्यही नै त्यसको कार्डिनालिटी नम्बर भ्याल्यु। अब चाहिँ हामीले दुईवटा सेट बिचको रिलेसनसिपहरू हेर्छौँ। So what can be the relation between two sets? कन्डिसनहरू रहेको छ विभिन्न। यदि एउटा सेट चाहिँ अर्कोभित्र पर्छ, that means subset inclusion. कुनै एउटा सेट चाहिँ अर्कोभित्र इन्क्लुड हुन्छ, पर्छ भने त्यतिखेर के कन्डिसन आउँछ। त्यससँगै यदि दुवै सेटहरू चाहिँ डिसजोइन्टहरू छन्, दुवै छुट्टा छुट्टै छन्, दुवैमा कुनै कमन छैन भने के हुन्छ, र यदि दुवै ओभरल्यापिङ छन् भने के हुन्छ भन्ने कुरा। सो here इन्क्लुजनको केस गरौँ। In this case, every element of a set A is also an element of set B. That means A भन्ने सेट छ एउटा कुनै भने यो सेटको हरेक एलिमेन्टहरू अर्को सेट B भित्र पर्छ भने त्यतिखेर A subset of B भन्छौँ। That means A is included in the set B. यो केस चाहिँ हामीले सबसेटको कुरा गर्दाखेरि यदि B सानो छ, B A भित्र पर्छ भने हामी B लाई भित्र बनाउँछौँ, A लाई बाहिर बनाउँछौँ। This set is B, this is subset, B subset of A भन्छ सिम्पली। र अब यो कन्डिसनमा कार्डिनालिटी बिचको रिलेसनसिप के हुने भन्ने कुरा, मानौ ए सबसेट अफ बी छ भने, ए बीको सबसेट छ भने that means ए चाहिँ सानो छ र बी ठुलो छ, बी बाहिर छ ए भित्र छ भने यो दुवैमा कमन पोर्सन भनेको यो एमा जति छ भ्याल्यु त्यही नै कमन छ दुवैमा। That means cardinality of A intersection B is equal to the cardinality of A. A intersection बीको value भनेको ए को भ्याल्युसँग इक्वल हुन्छ भनेको। We have here this formula, this A intersection B equals to cardinality of A. So यदि यसै केसमा यदि युनियनको कुरा गर्ने हो भने, if you are going to find the union, मानौ सेट ए यो छ, सेट बी बाहिरको छ भने this set is B, this set is A, then what will be the union of both set A and B? त्यतिखेर ठुलो सेट बाहिरको जुन सेट छ यो पुरै युनियन हो, यसको भ्याल्यु नै युनियन हो। That means cardinality of A union B equals to N of A. यदि इन्टरसेक्सन निकाल्दै हुनुहुन्छ भने सानो सेटको भ्याल्यु नै इन्टरसेक्सनको भ्याल्यु हो, र यदि युनियन निकाल्दै हुनुहुन्छ भने ठुलो सेटको भ्याल्यु नै युनियनको value. That means cardinality of A union B is equals to cardinality of B. Simple छ, यो कुराहरू ध्यान दिनु होला। मैले डायग्रामबाट पनि बुझाएँ। सो अर्को केस छ डिसजोइन्टको case. If two sets are disjoint, डिसजोइन्टको simply अर्थ हो दुईवटा सेटहरू छन्, छुट्टा छुट्टै छन्, यिनीहरूमा कुनै पनि एउटा एलिमेन्ट कुनै पनि एलिमेन्ट चाहिँ सेयर गर्दैनन्, यिनीहरूले कुनै पनि एलिमेन्ट सेयर गर्दैनन् भने यस्तो सेटहरूलाई डिसजोइन्ट। फर इक्जाम्पल यो डायग्राममा हजुरहरूले हेर्न सक्नुहुन्छ, सेट ए र सेट बीमा कुनै पनि पोर्सन कमन छैन। यो सेट ए को कुनै पनि भाग चाहिँ सेट बीभित्र परेको छैन, त्यस्तै गरी सेट बीको कुनै पनि भाग चाहिँ सेट एभित्र परेको छैन भने यिनीहरूमा कुनै पनि एलिमेन्टको सेयरिङ छैन भने त्यतिखेर इन्टरसेक्सनको भ्यालु के हुन जान्छ? जेरो। ए इन्टरसेक्सन बी यो दुवैमा कुनै पनि कमन छैन भने त्यतिखेर इन्टरसेक्सन बीको भ्यालुको जेरो हुन जान्छ, कार्डिनालिटी जेरो हुन जान्छ र इन्टरसेक्सन भनेको सेट चाहिँ एम्प्टी सेट हुन जान्छ। That means A intersection B is equals to empty set. र कार्डिनालिटी हेर्ने हो भने cardinality of A intersection B equals to zero हुन्छ। दुईटाको इन्टरसेक्सनको सेट भनेको फाइ हुन्छ, अर्थात् एम्प्टी सेट हुन्छ र यिनीहरूको कार्डिनालिटी जेरो हुन्छ। र युनियन गर्ने हो भने ए र बीको युनियन भनेको सेट ए र सेट बीको कार्डिनालिटीको सम हो। That means only ए भन्नु र एन अफ ए भन्नु एउटै, र ओन्ली बी भन्नु र N of cardinality of B भन्नु एउटै। यतिखेर इन्टरसेक्सनको भ्यालु के हुन्छ? जेरो हुन्छ। र डिसजोइन्टको केसमा सिम्पली यो बुझ्नुहोस्, इन्टरसेक्सनको भ्यालु जेरो हुन्छ, that is cardinality of intersection B zero हुन्छ र इन्टरसेक्सन भनेको एम्प्टी सेट हुन्छ र एम्प्टी सेटको कार्डिनालिटी जेरो हुन्छ। र त्यसै गरी युनियन भनेको कार्डिनालिटी अफ ए र कार्डिनालिटी अफ बीको सम हो भनेर बुझ्ने। र त्यससँगै ओभरल्यापिङको केस, यो दुईवटा सेटहरू ओभरल्याप छ, ओभरल्याप भनेको सर्टेन एउटा पोर्सन चाहिँ के गर्छ यिनीहरूले सेयर गर्छन्। For example this set is A, this set is B, then they will share certain portion, this portion will be the common portion जो चाहिँ दुवै सेटहरूमा इन्क्लुड हुन्छ। यस्तो केसको सेटहरू भनेको ओभरल्यापिङ सेट। सो यो कन्डिसन हामीले चाहिँ फर्मुलाहरू तल हेर्छौँ। यदि दुईवटा सेटहरू ओभरल्याप हुँदैछ भने तिनीहरूको युनियनको फर्मुला भनेको N of A union B भनेको cardinality of A plus cardinality of B minus इन्टरसेक्सनको cardinality गर्छ। यो फर्मुला एकदम इम्पोर्टेन्ट छ, कण्ठ गर्नु होला। Cardinality of A union B is equals to cardinality of A plus cardinality of B minus cardinality of intersection B. र यसमा हामीले चाहिँ एउटा यहाँ चाहिँ हामीले एउटा सर्टेन टिप्सहरू लेखेको छ। काउन्ट एलिमेन्ट अफ ए, एमा भएको एलिमेन्टहरूलाई काउन्ट गर्ने, ठिक छ, काउन्ट गर्ने, त्यो भनेको कार्डिनालिटी अफ ए हो। त्यसै गरी बीको एलिमेन्टहरू काउन्ट गऱ्यौँ, त्यो भनेको कार्डिनालिटी अफ बी हो, ठिक छ। र correct for the double counter intersection भनेको इन्टरसेक्सनलाई हामीले दुईचोटि लियौँ, त्यही भएर यसलाई करेक्सन गर्नुहोस् भनेको, अर्थात् एकचोटि यसलाई फेरि सब्ट्र्याक्ट गर्नुहोस् भनेको।
सिम्पली हजुरले चाहिँ यदि भेन डायग्रामबाट हेर्नुहुन्छ भने I will explain with the help of Venn diagram here. Suppose that two sets A and B are here. This set is A, this set is B, this is A, this is B. Now we now add the value of cardinality of A. That means this portion. That means this portion. We add the value of A. यो A लिँदाखेरि हामीले यो इन्टरसेक्सनको पोर्सनलाई लिएको छौँ, एकचोटि फेरि आयो, एकचोटि आयो। फेरि हामीले B को कार्डिनालिटी जोड्यौँ, B को कार्डिनालिटी जोड्दा फेरि यो पोर्सन आयो, यो बिचको पोर्सन फेरि आएछ, यो बिचको पोर्सन फेरि आयो। A लिँदा पनि आयो, B लिँदा पनि। यो पोर्सन भनेको A मा पनि छ, यो पोर्सन A मा पनि छ, B मा पनि छ। A लिँदाखेरि पनि आयो, एकचोटि आयो, B लिँदा फेरि अर्कोचोटि आयो। अब हामीले यो सबै पोर्सनलाई एकचोटि मात्र जोड्नु छ भने यसलाई पनि एकचोटि जोड्नलाई माइनस एकचोटि गर्ने, एकचोटि फेरि घटाउने। सो हामीले इन्टरसेक्सनलाई एकचोटि घटाएको, किनकि सबै भ्यालुहरूलाई एक एकचोटि काउन्ट गर्ने हो भने हाम्रो युनियन आउँछ। A को भ्याल्यु B को भ्याल्यु माइनस इन्टरसेक्सन। अर्को तरिकाले बुझ्ने हो भने सिम्पली हजुरले अर्को तरिकाले बुझ्नुहुन्छ भने यहाँ चाहिँ कार्डिनालिटी अफ ओन्ली ए लेख्नुहोस् plus cardinality of only B लेख्नुहोस् प्लस अब चाहिँ इन्टरसेक्सनलाई जोड्न पाइयो। हजुरले छुट्टा छुट्टै लिनुभयो, यो लिनुभयो, ए लिनु, ओन्ली ए लिनुभयो, यहाँ ओन्ली बी लिनुभयो, अब इन्टरसेक्सनलाई लिनुभयो भने जोड्नुपर्छ भन्ने कुरा। यदि पुरै लिनुभएको थियो भने, यो पुरै लिनुभएको थियो भने घटाउनुपर्छ भन्ने कुरा, यो बुझ्नु होला, सिम्पल छ। So now we'll go through this certain formulas and essential formulas related to the two sets. Here we have elements in only A भन्ने सेटमा मात्र कतिवटा एलिमेन्ट छ भनेर सोध्यो भने find the value of only A भनेको, that means cardinality of only A. This means यदि हजुरलाई एउटा डायग्राम दिएको छ AB, अब ओन्ली ए भनेको त यति पोर्सन हो, यति पोर्सन निकाल्नुहोस् भनेर सोध्यो भने हजुरले के गर्नुहुन्छ, यो ए भन्ने सर्कलमा भएको यो जुन कमन पोर्सन छ नि, यति कमन पोर्सनलाई के गर्नुहुन्छ हजुरले माइनस गर्नुहुन्छ। यतिलाई घटायो भने के आयो, यो जुन रिजन आयो नि, यति रिजन आयो नि, यति रिजन, यो रिजन जसमा चाहिँ हजुरले यो इन्टरसेक्सनलाई के गर्नुभएको छ, माइनस गर्नुभएको छ। यो बाँकी रहेको यो रिजन नै के हो, only A. That means if you subtract the value of intersection from the cardinality of A, इन्टरसेक्सनको कार्डिनालिटीलाई ए को कार्डिनालिटीबाट सबट्र्याक्ट गर्नुभयो भने ओन्ली ए आउँछ। त्यससँगै ओन्ली बी कसरी आउँछ, ओन्ली बी आउने भनेको एन ओन्ली बी भनेको एन अफ बी माइनस इन्टरसेक्सनको cardinality. Simply you can watch here, you can see here, that means n of B minus इन्टरसेक्सनको cardinality, cardinality of B minus cardinality of N, that means n only B. So alternative भ्यूहरू हेर्नुहुन्छ भने के को अल्टरनेटिभ भ्यू भन्दाखेरि युनियनको अल्टरनेटिभ भ्यू यो मैले भनिसकेको छु। यदि if you are going to find the value of N of A cardinality of union B in terms of only A and only B, then you will have to add the value of intersection भनेको, that means इन्टरसेक्सनको भ्याल्युलाई जोड्नुहोस् भनेको, यो भ्याल्युलाई जोड्नुहोस्। If you are going to find the value of union with the help of N of A, cardinality of A and cardinality of B, then you will have to subtract the value of intersection. यदि ओन्ली ए को सट्टा कार्डिनालिटी अफ ए पुरै लिनुहुन्छ भने र कार्डिनालिटी अफ बी पुरै लिनुहुन्छ भने त्यतिखेर इन्टरसेक्सनलाई घटाउनुहोस् र ओन्ली मात्र लिनुहुन्छ भने जोड्नुहोस्। यति हो, यो कुरा ध्यान दिनु होला। सो त्यससँगै इन्टरसेक्सनको अल्टरनेटिभ भनेको हामीले अघि भर्खर युनियनको फर्मुला लेखौँ, N of A union B भनेको N of A plus N of B minus intersection. So यसबाटै हामीले इन्टरसेक्सनको भ्यालु निकालेको, यसलाई यता ल्याउने, यसलाई यता ल्याउने, यसलाई यता लाने। सो यो यता आउँदाखेरि प्लस हुन्छ, प्लस भयो, ठिक छ। यो उता जाँदाखेरि माइनस हुन्छ, यता आउँदाखेरि माइनस हुन्छ, माइनस भयो, अरू जस्ताको त्यस्तै। That means if you are going to find the value of intersection, if you are going to find the value of intersection, that means A intersection B, cardinality of A intersection B, then it will be cardinality of A plus cardinality of B minus cardinality of A union B. यसमा A union B को कार्डिनालिटीलाई घटाउने, सिम्पल छ। त्यही माथिकै फर्मुला चाहिँ हामीले यो भ्यालुलाई अब यसबाट पनि एउटा फर्मुला बनाउनु, यसलाई यहीँ राख्ने, यो सबैले यता ल्याउने। यदि ओन्लीको केसमा लेख्नुहुन्छ भने N of A union B minus cardinality of A minus cardinality of B, only B, cardinality of only A, cardinality B। यो भनेको cardinality of A intersection B। यो दुवैलाई यता लाने, यसलाई यहीँ राख्ने, त्यतिखेर यो हुन्छ। अर्को केसमा ए र बीको केसमा चाहिँ के हुन्छ? Cardinality of A intersection B भनेको cardinality of A plus cardinality of B minus cardinality of A union B। यो माइनस हुन्छ यसको भ्याल्युमा। सिम्पल छ, ध्यान दिनु होला। सो अब कम्प्लिमेन्टको कुरा गरौँ। What will be the value of complement? If you are going to find the complement of any of the set, then simply you have to subtract the cardinality of that set from the cardinality of union NU. That means cardinality of A union B complement भनेको NU minus cardinality of A union B. So if you are going to understand this by diagram, let me draw the diagram. So we have two sets. This is A, this is B. So union भनेको हामीले अघि लेखेको, भर्खर अघि लेखेको युनियन भनेको त यो युनियन बी भनेको यो पुरै दुईवटा सर्कलले रिप्रेजेन्ट गर्ने रिजन। अब यसको कम्प्लिमेन्टको कार्डिनालिटी भनेको, यसको कम्प्लिमेन्ट भनेको सिम्पली यसको कम्प्लिमेन्ट भनेको यो बाहिरको रिजन, this reason. So यदि हजुरले एनयुबाट सिम्पली यो दुइटालाई माइनस गर्नुहुन्छ भने, that means ए र बीलाई घटाउनुहुन्छ भने बाँकी रहेको यो रिजन जुन छ त्यो भनेको कम्प्लिमेन्ट, एनयुबाट युनियनको भ्यालुलाई घटाउने। So if you are going to find the value of A complement, n of A complement, that is cardinality of A complement, then you will subtract the value of A from cardinality of A, NU minus N of A. Similarly, if you are going to find the value of intersection ko cardinality ko complement, A intersection B complement, then you will simply subtract the value of intersection from NU. NU बाट intersection को value घटाउनु हुनेछ। So this is the simple thing. I hope you understand it. Exactly one. अर्को कुरा एक्ज्याक्टली वान भनेको के? एक्ज्याक्टली वान भनेको एउटा मात्र, either only A or only B. That means cardinality of only A plus cardinality of only B. That means if you subtract the value of intersection from the union, that means exactly one. N of A union B बाट intersection को भ्यालु घटाउनुहुन्छ भने only A र only B आउँछ, only A or only B आउँछ। So let us now draw in diagram. This is set A, this is set B. This is set A, this is set B. So if you subtract the value of this, यो भ्यालुलाई हामीले यदि माइनस गर्ने हो भने कुन दुईबाट? ए र बी को युनियनबाट, यो पुरै सर्कलबाट, यो पुरै सर्कलबाट, यो दुवैको सर्कलबाट यदि हजुरले चाहिँ यति भ्याल्यु, यो भ्याल्युलाई माइनस गर्नुहुन्छ भने बाँकी जुन रहन्छ रिजन त्यो भनेको के हो? Only A plus only B. So let me draw it again. That means this region and this region, यो रिजनलाई माइनस गऱ्यो भने यो रिजन र यो रिजनको sum, this is only A, only A, this is only B. यो दुइटाको सम, यो रिजन र यो रिजनको सम भनेकै ओन्ली ए र ओन्ली बी। That means युनियनबाट, यो सर्कलबाट, यो दुवै सर्कलबाट यसलाई चाहिँ माइनस गर्ने। Hope you understand it. So let us now recall other terminologies. So what does either A or either B represent? Either A or either B or both भन्छ भने युनियनको भ्याल्यु फाइन्ड गर भनेको, cardinality of A union B find गर भनेको, ए अथवा बी अथवा दुवै भन्यो भने cardinality of A union B सोधेको हो भनेर बुझ्ने। दुवै आइटम मन पराउँछ भनेर सोध्यो भने इन्टरसेक्सन निकाल्ने हो भनेर सोधेको हो। दुवै आइटम मन पराउने कतिजना छ भनेर सोध्यो भने इन्टरसेक्सनको भ्याल्यु सोधेको। र त्यससँगै यदि neither A neither B, neither A nor B भनेर सोध्यो भने कम्प्लिमेन्टको भ्याल्यु सोधेको हो। कुनै पनि मन नपराउने सोधेको, ए पनि मन नपराउने बी पनि मन नपराउने भनेको कम्प्लिमेन्टमा आउँछ भनेर बुझ्ने। त्यससँगै exactly one specific item, for example आम मन पराउने, म्याङ्गो मन पराउने कतिजना छ भन्यो भने एन ओन्ली ए हो भनेर, एन ओन्ली एम हो भनेर बुझ्ने, म्याङ्गो मात्र स्पेसिफिक आइटम तोकेर दिएको छ। त्यससँगै ओन्ली ए भनेर भन्यो भने ओन्ली ए मन पराउने कतिजना छ भन्यो भने भनेको only A and only A हो भनेर सोधेको हो भने ए मात्र भनेको, ओन्ली बी भने बी मात्र, यसरी बुझ्ने। So here with more terminology, exactly one, exactly एउटा, दुईवटा सेटहरू छ। अब यहाँमा चाहिँ एउटाले ए मन पराउँछ, एउटाले बी मन पराउँछ। ए मन पराउनेले बी पनि मन पराउन सक्छ, this intersection portion includes that. र बी मन पराउनेले ए पनि मन पराउन सक्छ, this intersection include that. So exactly एउटा मात्र, दुवै मन नपराउने, यो दुवै मन पराउनेलाई छोडेर एउटा मात्र this portion र this पोर्सनलाई जोड्नुहुन्छ भने, ओन्ली ए र ओन्ली बीलाई जोड्नुहुन्छ भने एक्ज्याक्टली वान। हजुरले ओन्ली ए को भ्याल्यु मात्र लेख्नुहुन्छ भने find the value of student who like exactly one सोधेको छ भने हजुरले एन ओन्ली ए मात्रको भ्याल्यु लेख्नुहुन्छ भने इन्कम्प्लिट आन्सर भयो। हजुरले चाहिँ कम्प्लिट बनाउने, एउटा मात्र मन पराउने भन्यो भने या त ए मात्र अर बी मात्र, दुवैलाई जोड्नु पर्यो। ओन्ली ए र ओन्ली बीलाई जोड्नु पर्यो। हजुरले यो मात्र लेख्नुहुन्छ भने पनि इन्कम्प्लिट आन्सर भयो, यो मात्र लेख्नुहुन्छ भने पनि इन्कम्प्लिट आन्सर भयो। एक्ज्याक्टली वान भनेको ए मात्र र बी मात्र दुवैलाई जोड्ने। सो एट मोस्ट वान भनेको म्याक्सिमम् एउटा, एट मोस्ट वान भनेको म्याक्सिमम् एउटा, म्याक्सिमम् वान जाने। मिनिमम कति आउने त? मिनिमम जेरोसम्म पनि आउन पायो, मन नपराउनु पनि पायो, तर धेरैभन्दा धेरै मन परायो भने एउटा मात्र, एउटासम्म मन पराउनु पायो। धेरैभन्दा धेरै मन परायो भने एउटासम्म मन पराउनु पायो, मन नपराउनु पनि पायो, तर दुईवटा मन पराउन पाएन एट मोस्ट वानमा। So this means complement of A intersection B, A intersection बीको कम्प्लिमेन्ट। यसलाई अर्को तरिकाले हेर्ने हो भने डायग्राम बनाउँछु मैले। So here this is A, this is B, then at most one भनेको कम्ती म्याक्सिमम् एउटा, म्याक्सिमम् भनेको यो आयो, यो कम्प्लिमेन्ट भयो, एउटा मात्र मन पराउनु पायो, बी मात्र पनि मन पराउनु पायो र कुनै पनि मन नपराउनु पनि पायो, तर यो पोर्सनलाई चाहिँ राख्न पाएन। So that means only A plus only B plus complement, A union B complement. यो भन्नु नै इन्टरसेक्सनको कम्प्लिमेन्ट हो, इन्टरसेक्सनको कम्प्लिमेन्ट हो, यो ध्यान दिने। इन्टरसेक्सन कम्प्लिमेन्ट भन्नु नै N only A plus N only B plus कम्प्लिमेन्टको value. So 0 or 1 भन्नु नै इन्टरसेक्सनको complement. Minimum 0, maximum 1, 0देखि 1सम्म इन्टरसेक्सनकै कम्प्लिमेन्ट हो। यो कुरा पनि ध्यान दिनु होला। सो हामी चाहिँ cardinality of three set चाहिँ अर्को टपिक अर्को भिडियोमा गर्नेछौँ। सो आजलाई हामी चाहिँ यति नै गर्छौँ। हामीले टु सेटको टर्मिनोलोजीहरू चाहिँ अलमोस्ट सबै रिभ्यू गरिसकेका छौँ, हेरिसकेका छौँ। हजुरहरूलाई चाहिँ न्युमेरिकल चाहिँ हामी नेक्स्ट सेसनमै गर्नेछौँ। हस् त, हेर्दै गर्नुहोला हाम्रो YouTube channel HRB classes. Thank you.